देशभर पुराना राजनीतिक दलको हुँदैछ पत्ता साफ, चुपचाप घन्टी छापले ततायो माहौल। पुराना राजनीतिक दल इतिहासकै कलङ्कित हुने गरी बढारिँदा राष्ट्रिय स्वतन्त्र पार्टीले मार्यो अभूतपूर्व छलाङ। 106 स्थानमा अग्रता लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ दुई तिहाई सहितको सरकार। रासोपाको उल्लेखनीय सहभागिता देखेर उत्साहित बने नेपाली मतदाता। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा जित निकाल्दै राष्ट्रिय स्वतन्त्र पार्टीले रच्यो इतिहास। इतिहासमै पहिलो पटक काठमाडौँको 10वटै निर्वाचन क्षेत्र एउटै पार्टीको कब्जामा। आफूलाई नेपालको राजनीतिको बाघ सम्झिएका एमाले अध्यक्ष ओलीको किल्लामा गएर धावा बोलेका बालेन 3 गुणा मतले अगाडि, ओलीको हुँदैछ लज्जास्पद हार। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको हार निश्चित। सर्लाही 4मा गगन थापा भन्दा अमरेश कुमार 2 गुणा मतले अगाडि। तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेको फराकिलो अग्रता, जित निश्चित बनेसँगै स्वर्णिम वाग्लेले मनाउन थाले खुसियाली। चितवन 3मा सोभिता गौतम रेणु दाहाल भन्दा 2 गुणा मतले अगाडि, सोभिता गौतमको पनि जित निश्चित। चितवनको 3वटै निर्वाचन क्षेत्रमा जित निकाल्दै राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीका उम्मेद्वारको भन्दा रविलाई दोब्बर मत। मधेसका 32 स्थानमध्ये 29 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता, इतिहासकै कमजोर साबित भयो एमाले र काङ्ग्रेस। नेपाली काङ्ग्रेसभित्र गगन थापाले गरेको विद्रोह मत परिणामबाट गलत साबित। सिङ्गापुर पुगेका शेरबहादुर देउवाले भने गगनको नेतृत्व असफल भयो। इतिहासकै कमजोर अवस्थामा पुगेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सानो पार्टी भनेर हेप्न पाउँदैनौ। फेसबुक बन्द गर्ने पृथ्वी सुब्बा गुरुङ लमजुङबाट लज्जास्पद हार बिहोर्दै पृथ्वी सुब्बा गुरुङभन्दा डबल मतले अगाडि छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार धर्म केसी। काठमाडौँ 3बाट कुलमान घिसिङको लज्जास्पद पराजयपछि चौतर्फी आलोचना। कुलमान घिसिङ जस्तो मानिसलाई काठमाडौँ 3का जनताले नजिताएको भन्दै काठमाडौँ 3का जनतामाथि उठ्यो नैतिक प्रश्न। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ फागुन 21 को निर्वाचन र मत परिणाम सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, उत्साहपूर्ण रूपमा सहभागिता हुँदै सम्पन्न भएको फागुन 21 को निर्वाचनको प्रारम्भिक मत परिणाम आउने क्रम जारी छ। प्रारम्भिक मत परिणाम अनुसार काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालेको छ भने अन्य 106 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। प्रारम्भिक मत परिणामलाई अनुमान लगाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा 2/3 नजिकको मत लिएर आउने देखिएको छ। समानुपातिकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अन्य राजनीतिक दलभन्दा अगाडि रहेकाले प्रत्यक्ष र समानुपातिक गरी 160देखि 80को हाराहारीमा राष्ट्रिय स्वतन्त्र पार्टीले सिट लिएर आउने राजनीतिक विश्लेषकहरूले बताएका छन्। काठमाडौँका 10वटै निर्वाचन क्षेत्र रासोपाको कब्जामा। दर्शकबिन, सानो जिल्ला भए तापनि 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्न सफल भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1देखि 10सम्म सबैमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू विजयी भएका छन्। काठमाडौँ 1बाट रन्जु दर्शना, काठमाडौँ 2बाट सुनिल केसी, काठमाडौँ 3बाट राजुनाथ पाण्डे, काठमाडौँ 4बाट पुकार बम, काठमाडौँ 5बाट सस्मित पोखरेल, काठमाडौँ 6बाट शिशिर खनाल, काठमाडौँ 7बाट गणेश पराजुली, काठमाडौँ 8बाट विराज भक्त श्रेष्ठ, काठमाडौँ 9बाट डिपी अर्याल र काठमाडौँ 10बाट प्रदीप विष्ट विजयी भएका छन्। त्यस्तै कास्कीको निर्वाचन क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार बीना गुरुङले अत्याधिक मतका साथ जित हासिल गरेकी छन्। 37,000 मत लिएर आएकी बीना गुरुङले 30,000को हाराहारीको मतान्तरमा जित निकालेकी हुन्। ओलीको किल्लामा बालेनको धमाका। दर्शकबिन, नेपाली राजनीतिमा आफूलाई सिंहसँग तुलना गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध मैदानमा उत्रिएका बालेन शाहले उत्साहपूर्ण मतका साथ ओलीलाई पछाडि पारिरहेका छन्। हालसम्म भएको मतगणनामा बालेन शाहले 26,062 मत लिएर आउँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले 6,794 मत लिएर आएका छन्। अर्थात् एमाले अध्यक्ष ओलीभन्दा बालेन शाह लगभग 5 गुणा मतले अगाडि देखिन्छन्। सरसर्ती हेर्ने हो भने झापा 5मा एमाले अध्यक्ष ओलीलाई बालेन शाहले फराकिलो मतान्तरका साथ हराएर इतिहासमै लज्जास्पद स्थितिमा पुर्याइदिने देखिएका छन्।
2048 साल यता भएको हरेक निर्वाचनमा जित निकाल्दै आएका ओली यो पटक भने लज्जास्पद हार बिहोर्ने लगभग पक्का भएको छ। त्यस्तै सर्लाही क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका सभापति गगन थापाको पनि हार निश्चित भएको छ। गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहबीच फराकिलो मतान्तर रहेको सर्लाही 4मा अमरेश कुमार सिंहले गगन थापालाई हराउने निश्चित भएको हो। लामो समयदेखि रवि लामिछाने, गगन थापा र अमरेश कुमार सिंहबीच चल्दै आएको वार मतमा परिणत हुँदा गगन थापालाई जित निकाल्न सकस भएको छ। चुनावी रणनीति परिवर्तन गर्दै काठमाडौँ 4बाट सर्लाही 4 पुगेका गगन थापा लगभग हारको स्थितिमा पुगेपछि नेपाली काङ्ग्रेसले पनि लज्जास्पद हार बिहोर्ने लगभग पक्का भएको छ। यस अगाडि सधैँ ठुलो दल बन्दै आएको नेपाली काङ्ग्रेस यसपटक इतिहासमै सबैभन्दा कमजोर दल बन्ने निश्चित भएको छ। त्यस्तै तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेको मतान्तर फराकिलो देखिएको छ। नेपाली काङ्ग्रेसका चर्चित नेता गोविन्द भट्टराईभन्दा लगभग 2 गुणा मतले अगाडि रहेका स्वर्णिम वाग्लेको पनि तनहुँ 1मा जित निश्चित भएको हो। त्यस्तै चितवन क्षेत्र नम्बर 3 मा सविता गौतम पनि रेणु दाहालभन्दा निकै अगाडि देखिएकी छन्। हामीले भिडियो बनाउँदासम्म सविता गौतमको 25,256 मत आउँदा रेणु दाहालको जम्मा 10,527 मत आएको छ। अर्थात् रेणु दाहालभन्दा लगभग 2 गुणा बढी सविता गौतमले अग्रता लिएकी छन्। त्यस्तै झापाका 5वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 2 मा पूर्व सभामुख देवराज घिमिरे विरुद्ध मैदानमा उत्रिएकी इन्दिरा राणा मगरले हामीले भिडियो बनाउँदासम्म 13,669 मत ल्याएकी छन् भने उनका निकटतम प्रतिद्वन्द्वी देवराज घिमिरेले 2339 मत मात्र ल्याएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसमा विद्रोह गरेर काङ्ग्रेस सुध्रिएको भाष्य सिर्जना गरेका गगन थापालाई नराम्रो झड्का लागेको छ। देशकै सबैभन्दा ठूलो पार्टी बनेर प्रधानमन्त्री बन्ने उद्देश्यसहित प्रधानमन्त्री घोषणा गरेर चुनावी मैदानमा होमिएका गगन थापाले लज्जास्पद हार बिहोर्ने भएको छ। पार्टीले मात्र नभएर स्वयं गगन थापाले पनि हार्ने स्थिति बनेपछि नेपाली काङ्ग्रेस इतिहासकै सबैभन्दा कमजोर स्थितिमा पुगेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ राजनीतिक दलले धेरै सिट जित्दैमा पुराना राजनीतिक दललाई नहेप्न चेतावनी दिएका छन्। सिंह सधैँ जङ्गलमा एक्लै बस्ने भएकाले आफू सदनको सिंह बन्ने पनि प्रचण्डले दावी गरेका छन्। प्रचण्डले भनेका छन्, अनुभव र क्षमताको हिसाबले अब बन्ने संसदको सबैभन्दा अनुभवी र विज्ञ मान्छे मै हो। सोही कारण पुराना दललाई हेप्ने काम नयाँ दलले नगरोस्, प्रचण्डले चेतावनी दिएका छन्। त्यस्तै सामाजिक सञ्जाल फेसबुक बन्द गर्न अग्र स्थानमा रहेका लमजुङका पृथ्वी सुब्बा गुरुङ पनि निकै पछाडि परेका छन्। हामीले भिडियो बनाउँदासम्म पृथ्वी सुब्बा गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीका धर्म केसीभन्दा 2500 मतले पछाडि रहेका छन्। त्यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा कुलमान घिसिङले लज्जास्पद हार बिहोरेपछि मतदातामाथि प्रश्न उठाइएको छ। देशलाई उज्यालो बनाउने कुलमान घिसिङ जस्ता कुशल शासकलाई काठमाडौँ 3 का जनताले हराएको भन्दै काठमाडौँ 3 का जनतामाथि नैतिक प्रश्न तेर्साइएको छ।